ओम शान्ति। आज बाबाको साकार महावाणी रहेको छ। आज 2081 माघ 18 गते शुक्रबार, तदनुसार 31 जनवरी 2025। बाबा आज सारमा बताउँदै हुनुहुन्छ, मीठे बच्चे, पुण्य आत्मा बन्नको लागि आफ्नो चार्ट हेर, कुनै पाप त भएको छैन, सत्यताको खाता जम्मा छ। बाबाले आज विशेष ध्यान केन्द्रित गराउनु भएको छ। पुण्य आत्मा बन्नको लागि आफ्नो हरेक दिनको चार्टलाई हेर, कुनै पाप कर्म त भएको छैन, सत्यताको खाता, सत्यको खाता कति जम्मा छ अथवा जम्मा भएको छ, यो चार्टलाई हेर भन्नुहुन्छ बाबा। प्रश्न आज, सबैभन्दा ठुलो पाप कुन चाहिँ हो? उत्तरमा बाबा बताउनुहुन्छ, कसैप्रति विकारी दृष्टि राख्नु यो सबैभन्दा ठुलो पाप हो। तिमी पुण्य आत्मा बन्ने बच्चाहरूले कसैप्रति पनि विकारी दृष्टि राख्न सक्दैनौ। जाँच गर्नु छ, म कहाँसम्म योगमा रहन्छु, कुनै पाप त गर्दिन। उच्च पद पाउनु छ भने सावधानी राख, अलिकति पनि कुदृष्टि नहोस्। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा पुरा चल्दै जाऊ। गीत छ आज, मुखडा देख ले प्राणी जरा दिल दर्पण में। ओम शान्ति। बेहदका बाबाले आफ्ना बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई जाँच गर। यो त सबैलाई थाहा छ, हामीले सारा जीवनमा कति पाप कति पुण्य गरेका छौँ। सधैँ आफ्नो चार्ट हेर, कति पाप र कति पुण्य गरेका छौँ। कसैलाई असन्तुष्ट त गरिन। हरेक मनुष्यले बुझ्न सक्छ मैले जीवनमा के के गरेको छु, कति पाप गरेको छु, कति दान पुण्य आदि गरेको छु। मनुष्यहरू यात्रामा जाँदा दान पुण्य गर्छन्, पाप नगर्ने कोसिस गर्छन्। त्यसैले बाबाले बच्चाहरूसँग नै सोध्नुहुन्छ, कति पाप कति पुण्य गरेका छौ। अहिले तिमी बच्चाहरू पुण्य आत्मा बन्नु छ, कुनै पाप गर्नु छैन। पाप पनि अनेक प्रकारका हुन्छन्। कसैमा खराब दृष्टि जानु यो पनि पाप हो। खराब दृष्टि हुन्छ नै विकारको, त्यो हो सबैभन्दा खराब। कहिले पनि विकारको दृष्टि जानु हुँदैन। विशेष गरेर स्त्री पुरुषको त विकारको नै दृष्टि हुन्छ। कुमार कुमारीको पनि कहीँ कहीँ विकारको दृष्टि उठ्छ। अब बाबा भन्नुहुन्छ, यो विकारको दृष्टि हुनु हुँदैन, नत्र तिमीलाई बाँदर भन्नुपर्ने हुन्छ। नारदको उदाहरण छ नि, भने मैले लक्ष्मीलाई वरण गर्न सक्छु। तिमीले पनि भन्छौ नि हामी लक्ष्मीलाई वरण गर्छौँ, नारीबाट लक्ष्मी, नरबाट नारायण बन्छौँ। बाबा भन्नुहुन्छ, आफ्नो दिलसँग सोध, म कहाँसम्म पुण्य आत्मा बनेको छु, कुनै पाप त गर्दिन, योगमा कहाँसम्म रहन्छु। तिमी बच्चाहरूले त बाबालाई चिन्छौ, तब त यहाँ बसेका छौ नि। दुनियाँका मनुष्यहरूले बाबालाई यी बाप दादा हुन् भनेर कहाँ चिन्छन् र? तिमी ब्राह्मण बच्चाहरूले त जानेका छौ, परमपिता परमात्मा ब्रह्माको तनमा प्रवेश गरेर हामीलाई अविनाशी ज्ञान रत्नहरूको खजाना दिनुहुन्छ। मनुष्यहरूको पासमा हुन्छ विनाशी धन, त्यसैलाई दान गर्छन्। ती त पत्थर हुन्, यी हुन् ज्ञानका रत्न। ज्ञान सागर बाबासँग नै रत्न छन्। यी एक एक रत्न लाखौं रुपैयाँका छन्। रत्नागर बाबाबाट ज्ञान रत्न धारण गरेर फेरि यी रत्नहरूको दान गर्नु छ। जति जसले लिन्छ र दिन्छ त्यति नै उच्च पद पाउँछ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, आफूभित्र हेर, मैले कति पाप गरेको छु। अहिले कुनै पाप त हुँदैन, अलिकति पनि कुदृष्टि नहोस्। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसैमा पुरा चलिराख। यो सावधानी चाहिन्छ। मायाको तुफान आए पनि कर्मेन्द्रियहरूबाट कुनै विकर्म गर्नु हुँदैन। कसैतर्फ कुदृष्टि गएमा उसको अगाडि उभिनु पनि हुँदैन। एकदम गइहाल्नुपर्छ। थाहा हुन्छ यसको कुदृष्टि छ। यदि उच्च पद पाउनु छ भने धेरै सावधान रहनु छ। कुदृष्टि भयो भने फेरि लुलो लङ्गडो बन्छौ। बाबाले जे श्रीमत दिनुहुन्छ त्यसमा चल्नु छ। बाबालाई बच्चाहरूले नै चिन्न सक्छन्। सम्झ बाबा कहीँ जानुहुन्छ, बच्चाहरूले नै सम्झन्छन् बाप दादा आउनु भएको छ। देख्न त अरू धेरै मनुष्यहरूले देख्छन्, तर उनीहरूलाई कहाँ थाहा हुन्छ र यी को हुन् भनेर। कसैले सोधेमा भन उहाँ बाप दादा हुनुहुन्छ। ब्याज त सबैको पासमा हुनै पर्छ। भन शिव बाबाले हामीलाई यी दादाद्वारा अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ। यो हो आध्यात्मिक ज्ञान जुन सबै आत्माहरूका पिताले बसेर दिनुहुन्छ। शिव भगवानुवाच, गीतामा कृष्ण भगवानुवाच गलत छ। ज्ञान सागर पतित पावन शिवलाई नै भनिन्छ। ज्ञानले नै सद्गति हुन्छ। यो हो अविनाशी ज्ञान रत्न। सद्गति दाता एक बाबा नै हुनुहुन्छ। यी सबै अक्षरहरू पुरा रीतिले याद राख्नुपर्छ। अहिले बच्चाहरूले सम्झन्छन् हामीले बाबालाई चिनेका छौँ र बाबाले पनि सम्झनुहुन्छ म बच्चाहरूलाई जान्दछु। बाबाले त भन्नुहुन्छ नि यी सबै मेरा बच्चाहरू हुन्, तर जान्न सक्दैनन्। तकदिरमा छ भने पछि गएर जान्दछन्। सम्झ यी बाबा कहीँ जाँदा कसैले सोध्न सक्छन् यी को हुन्? अवश्य पनि शुद्ध भावले नै सोध्छन्। बापदादा हुनुहुन्छ, अक्षर नै यही भन। बाबालाई कसैले सोध्छ यी को हुन्? बाबा भन्नुहुन्छ उहाँ हाम्रो बाप दादा हुनुहुन्छ। अक्षर नै यो बताऊ भन्नुहुन्छ बाबा। बेहदका बाबा हुनुहुन्छ निराकार। उहाँ जबसम्म साकारमा आउनुहुन्न तबसम्म बाबाबाट वर्षा कसरी मिलोस्? त्यसैले शिव बाबाले प्रजापिता ब्रह्माद्वारा एडप्ट गरेर वर्षा दिनुहुन्छ। यी प्रजापिता ब्रह्मा र यी बीके हुन्, पढाउने ज्ञानका सागर हुनुहुन्छ। उहाँबाट नै वर्षा मिल्छ। यी ब्रह्माले पनि पढ्छन्। यी ब्राह्मणबाट फेरि देवता बन्छन्। सम्झाउन कति सहज छ। कसैलाई पनि ब्याजद्वारा सम्झाउन राम्रो हुन्छ। भन बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। पावन बनेर पावन दुनियाँमा जान्छौ। उहाँ पतित पावन बाबा हुनुहुन्छ नि। हामीले पुरुषार्थ गरिरहेका छौँ पावन बन्ने। जब विनाशको समय हुन्छ हाम्रो पढाइ पुरा हुन्छ। कति सहज छ सम्झाउन। कोही पनि कहीँ आउने जाने गर्छन् भने ब्याज साथमा हुनुपर्छ। यस ब्याजको साथमा फेरि एउटा सानो पर्चा पनि हुनुपर्छ। त्यसमा लेखिएको होस् बाबा आएर फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। यस महाभारत लडाईँद्वारा अरू सबै धर्महरू कल्प पहिला जस्तै ड्रामा योजना अनुसार खलास हुन्छन्। यस्ता पर्चाहरू 2-4 लाख छापिएका हुन् जो कसैलाई पनि पर्चा दिन सक्छौ। माथि त्रिमूर्ति होस्, अर्कोतर्फ सेन्टरको ठेगाना होस्, बच्चाहरूलाई सारा दिन सेवाको ख्याल चल्नुपर्छ। बच्चाहरूले गीत सुन्यौ। आज मुरलीमा बजेको गीत थियो मुखडा देखले प्राणी जरा दिल तर्पणमै। बाबा बताउनुहुन्छ बच्चाहरूले गीत सुन्यौ, सधैँ बसेर आफ्नो चार्ट हेर्नुपर्छ। आज सारा दिनमा मेरो अवस्था कस्तो रह्यो। बाबाले यस्ता धेरै मनुष्यहरूलाई देख्नु भएको छ जसले सधैँ राति बसेर सारा दिनको चार्ट लेख्छन्, जाँच गर्छन्, कुनै खराब काम त गरिन, सारा लेख्छन्, सम्झन्छन्। राम्रो जीवन कहानी लेखियो भने पछि आउनेले पढेर यसरी सिक्छन्। यस्तो लेख्नेहरू असल व्यक्ति पनि हुन्छन्। विकारी त सबै हुन्छन् नै, यहाँ त त्यो कुरा छैन। तिमीले आफ्नो चार्ट सधैँ हेर, फेरि बाबा कहाँ पठाउनु पर्छ, त्यसबाट उन्नति राम्रो हुन्छ र डर पनि रहन्छ। सबै क्लियर लेख्नुपर्छ। आज मेरो नराम्रो दृष्टि गयो, यो भयो, जसले एक अर्कालाई दुःख दिन्छन् बाबाले उनीहरूलाई के भन्नुहुन्छ होला? बाबा भन्नुहुन्छ जसले एक अर्कालाई दुःख दिन्छन् बाबा उनीहरूलाई गाजी भन्नुहुन्छ। जन्म जन्मान्तरको पाप तिम्रो शिरमाथि छ। अब तिमीले बाबा यादको बलले पापको बोझलाई उतार्नु छ। त्यसैले सधैँ हेर्नुपर्छ म सारा दिनमा कति गाजी बने। कसैलाई दुःख दिनु अर्थात् गाजी बन्नु पाप बन्छ। बाबा भन्नुहुन्छ गाजी बनेर कसैलाई दुःख नदेऊ, आफ्नो पुरा जाँच गर, मैले कति पाप कति पुण्य गरेको छु। जो भेटिए पनि यो मार्ग बताउनु छ। सबैलाई धेरै प्यारले भन, बाबालाई याद गर्नु छ र पवित्र बन्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन्नु छ। तिमी सङ्गममा भए पनि यो त रावण राज्य हो नि। यस मायावी विषय वैतरणी नदीमा रहँदा रहँदै कमल फूल समान पवित्र बन्नु छ। कमल फूल धेरै बालबच्चा भएको हुन्छ। एउटै कमल फूलबाट कैयौँ हाँगाबिङ्गा लहरा उम्रिएको हुन्छ। बाबा भन्नुहुन्छ धेरै बालबच्चा भएको हुन्छ, फेरि पनि पानीभन्दा माथि रहन्छ, गृहस्थी हुन्छ, धेरै चिजहरू पैदा गर्छ। यो दृष्टान्त तिम्रो लागि पनि हो। विकारबाट न्यारा भएर रहनु छ। यो एक जन्म पवित्र भएर रह्यो भने फेरि यो अविनाशी हुन्छ। तिमीलाई बाबाले अविनाशी ज्ञान रत्न दिनुहुन्छ। बाँकी त सबै पत्थर हुन्। उनीहरूले त भक्तिको कुरा नै सुनाउँछन्। ज्ञान सागर पतित पावन त एउटै हुनुहुन्छ। त्यसैले यस्ता बाबासँग बच्चाहरूको कति प्यार हुनुपर्छ। बाबाको बच्चाहरूसँग, बच्चाहरूको बाबासँग प्यार हुन्छ। बाँकी अरू कसैसँग कनेक्सन हुँदैन। सौतनी उनीहरू हुन् जो बाबाको मतमा पुरा चल्दैनन्। रावणको मतमा चल्छन् भने रामको मत कहाँ भयो र? आधा कल्प छ रावण सम्प्रदाय, त्यसैले यसलाई भ्रष्टाचारी दुनियाँ भनिन्छ। अब तिमी अरू सबैलाई छोडेर बाबाको मतमा चल्नु छ। बिकेको मत मिल्छ, त्यसलाई पनि जाँच गर्नु छ। यो सही छ वा गलत छ? तिमी बच्चाहरूलाई सही र गलतको समझ पनि अहिले मिलेको छ। जब राइटियस आउनुहुन्छ तब नै राइट र रङ बताउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले आधा कल्प यी भक्ति मार्गका शास्त्र सुनेका छौ। अब मैले तिमीलाई जे सुनाउँछु यो राइट हो वा त्यो राइट हो? उनीहरू भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ। म भन्छु म त तिम्रो पिता हुँ। अब जज गर को राइट हो। यो पनि बच्चाहरूलाई नै सम्झाइन्छ नि। ब्राह्मण बनेपछि नै बुझ्छन्। रावण सम्प्रदाय त धेरै छन्, तिमी त धेरै थोरै छौ। उनीहरूमा पनि नम्बरवार हुन्छन्। यदि कसैको कुदृष्टि छ भने पनि त्यसलाई रावण सम्प्रदाय भनिन्छ। राम सम्प्रदायको तब भनिन्छ जब उसको सारा दृष्टि परिवर्तन भएर दैवी बनोस्। आफ्नो अवस्थाबाट हरेकले बुझ्न त सक्छ नि। पहिला त ज्ञान थिएन, अहिले बाबाले मार्ग बताउनु भएको छ। त्यसैले हेर्नु छ के मैले अविनाशी ज्ञान रत्नहरूको दान गर्छु। भक्तहरूले दान गर्छन् विनाशी धनको, अब तिमीलाई दान गर्नु छ अविनाशी धनको, न कि विनाशी। यदि विनाशी धन छ भने अलौकिक सेवामा लगाउँदै जाऊ। पतितलाई दान गर्नाले पतित नै बन्छौ। अहिले तिमीले आफ्नो धन दान गर्छौ, त्यसैले यसको बदलामा फेरि 21 जन्मको लागि नयाँ दुनियाँमा मिल्छ। यी सबै कुरा बुझ्नुपर्ने कुरा हुन्। बाबाले सेवाका युक्तिहरू पनि बताइरहनुहुन्छ। सबैमाथि दया गर, गायन गरिएको पनि छ। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, तर अर्थ सम्झँदैनन्। परमात्मालाई नै सर्वव्यापी भनिदिएका छन्। त्यसैले बच्चाहरूले सेवाको शोख धेरै राख्नु छ। अरूको कल्याण गर्यो भने आफ्नो पनि कल्याण हुन्छ। दिन प्रतिदिन बाबाले धेरै सहज बनाउँदै जानुहुन्छ। यो त्रिमूर्तिको चित्र त धेरै राम्रो चिज छ। यसमा शिव बाबा पनि हुनुहुन्छ, फेरि प्रजापिता ब्रह्मा पनि छन्। प्रजापिताले ब्रह्मा कुमार ब्रह्मा कुमारीहरूद्वारा फेरि विश्वमा 100% पवित्रता सुख शान्तिको दैवी स्वराज्य स्थापना गरिरहनु भएको छ। बाँकी अनेक धर्महरू पहिला जस्तै यस महाभारत लडाईँमा विनाश हुन्छ। यस्ता यस्ता पर्चा छपाएर बाँड्नुपर्छ। बाबाले कति सहज मार्ग बताउनुहुन्छ। प्रदर्शनीमा पनि पर्चा देऊ, पर्चाद्वारा सम्झाउन सहज हुन्छ। पुरानो दुनियाँको विनाश त हुनु नै छ, नयाँ दुनियाँको स्थापना भइरहेको छ। एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। बाँकी यी सबै विनाश हुन्छन् कल्प पहिला जस्तै। जहाँ गए पनि पकेटमा पनि पर्चा र ब्याजहरू सदैव भइरहुन्। सेकेन्डमा जीवन मुक्ति गाइएको छ। भन उहाँ हुनुहुन्छ बाबा, यी हुन् दादा। उहाँ बाबालाई याद गर्नाले यो सतयुगी देवता पद पाउनेछौ। पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना, विष्णुपुरी नयाँ दुनियाँमा फेरि यिनको राज्य हुन्छ। कति सहज छ। तीर्थ आदिमा मनुष्यहरू जान्छन्, कति धक्का खान्छन्। आर्य समाजी पनि आदि ट्रेन भरि जान्छन्। यसलाई भनिन्छ धर्मको धक्का। वास्तवमा हो अधर्मको धक्का। धर्ममा त धक्का खानुपर्ने आवश्यकता हुँदैन। सत्य धर्म छ भने त्यसमा धक्का खानुपर्ने आवश्यकता हुँदैन। बाबा बताउनुहुन्छ, तिमीले त पढाइ पढिरहेका छौ, भक्ति मार्गमा मनुष्यहरू के के गरिरहन्छन्। बच्चाहरूले गीतमा पनि सुने, मुखडा देखले प्राणी। यो मुखडा तिमी बाहेक अरू कसैले देख्न सक्दैन। भगवानलाई पनि तिमीले देखाउन सक्छौ। यी हुन् ज्ञानका कुरा। तिमी मनुष्यबाट देवता, पाप आत्माबाट पुण्य आत्मा बन्छौ। दुनियाँले यी कुरालाई बिल्कुलै जान्दैन। यी लक्ष्मी नारायण स्वर्गका मालिक कसरी बने यो कसैलाई थाहा छैन। तिमी बच्चाहरूले त सबै जानेका छौ। कसैको बुद्धिमा तीर लाग्यो भने बेडा पार हुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, यदि विनाशी धन छ भने त्यसलाई सफल गर्नको लागि अलौकिक सेवामा लगाउनु छ। अविनाशी धनको दान पनि अवश्य गर्नु छ। यदि विनाशी धन छ भने त्यसलाई सफल गर्नको लागि अलौकिक सेवामा लगाउनु छ। अविनाशी धनको दान पनि अवश्य गर्नु छ। 2 नम्बर, आफ्नो चार्टमा हेर्नु छ, मेरो अवस्था कस्तो छ। सारा दिनमा कुनै खराब काम त हुँदैन, एक अर्कालाई दुःख त दिन्न, कसैमाथि कुदृष्टि त जाँदैन। यी कुराहरूको चार्ट राख्नु छ अथवा ध्यान दिनु छ आफ्नो अवस्थालाई दिनभरि। बाबा भन्नुहुन्छ, कुनै खराब काम त हुँदैन, एक अर्कालाई दुःख त दिन्न या कसैमाथि कुदृष्टि त जाँदैन। यी कुराको ख्याल गर्नु छ। बाबाको आजको वरदान रहेको छ डबल लाइट बनेर सर्व समस्याहरूलाई हाई जम्प दिएर पार गर्ने तीव्र पुरुषार्थी भव। सदा स्वयंलाई अमूल्य रत्न सम्झेर बाप दादाको दिलको डिब्बामा रहने गर। अर्थात् सधैँ बाबाको यादमा लीन रह्यौ भने कुनै पनि कुरामा मुस्किलको अनुभव गर्ने छैनौ। सबै बोझ समाप्त हुन्छ। यसै सहज योगबाट डबल लाइट बनेर पुरुषार्थमा हाई जम्प लगाएर तीव्र पुरुषार्थी बन्छौ। कुनै पनि समय कुनै मुस्किलको अनुभव भयो भने बाबाको सामुन्ने बस अनि बाप दादाको वरदानको हात स्वयंमा अनुभव गर। यसबाट सेकेन्डमा सर्व समस्याहरूको हल मिल्छ। बाबाको आज वरदान, सदा स्वयंलाई अमूल्य रत्न सम्झेर बाप दादाको दिलको डिब्बामा रहने गर। अर्थात् सधैँ बाबाको यादमा लीन रह्यौँ भने कुनै पनि कुरामा मुस्किलको अनुभव गर्ने छैनौँ। सबै बोझ समाप्त हुनेछ।
यसै सहज योगबाट डबल लाइट बनेर पुरुषार्थमा हाई जम्प लगाएर तीव्र पुरुषार्थी बन्छौँ। यदि कुनै पनि समय कुनै मुस्किलको अनुभव भयो भने बाबा भन्नुहुन्छ, बाबाको सामुन्ने बस अनि बाप दादाको वरदानको हात स्वयंमा अनुभव गर। यसबाट सेकेन्डमा सर्व समस्याहरूको हल मिल्छ। स्लोगन छ आज, सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ, यही सुरक्षाको किल्ला हो। सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ, यही सुरक्षाको किल्ला हो। अच्छा, ओम शान्ति।